अब उनीहरूको कोटरीले सबै प्लान बनाउने भन्दाखेरि एउटा ग्रुप बालेन ग्रुप, अर्को ग्रुप लामिछाने ग्रुप, तेस्रो ग्रुप पनि छ। पोलिसी भनेको हाइली डेलिकेट पोलिटिकल डिप्लोमेसी पनि चलाउनु पर्ने मेजर कन्ट्रीहरूमा। बाह्य हस्तक्षेप भए पनि एक ढेका पार्टी भएर बस्यो भने प्रचण्ड बहुमत छ नि, त्यो भूमिको स्वामित्व हाम्रो हुन्छ, लाल पूर्जा हाम्रो हुने गरेर बाटो दिने, पहिला प्याम्पर्ड गर्ने, उसको पहिलो नम्बरको दुश्मन भनेको देवत्वकरण गर्ने।
पूर्व राजदूत हिरण्य लाल श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले बालेन शाहले संसदको रोस्ट्रमबाट बोले जो सीमा विवादको कुरा हैन, यो कुरालाई चाहिँ तपाईले कसरी हेर्नु भएको छ सर?
बालेन शाहले पहिलोपल्ट हात उठाएर, उहाँले त अब जहिले पनि बोल्न पाउने हो, लिडर अफ the हाउसै हो, बोल्नु भएको, त्यो पनि रास्वपाको सभापति दिल्ली जाने एक दिन अगाडि
तपाईले रास्वपा
आफ्नो पार्टीको सभापतिको भारत भ्रमणलाई अनुकूलता होस् भनेर बोलेको, तर यस्तो गलत इन्फर्मेसनको आधारमा उहाँले बोल्नुभयो, उहाँ आफैलाई ब्याकफायर भयो। नेपालले पनि सीमा मिचेको छ भन्यो, अनि सीमा मिच्या भए पनि कुन कुन सिमाना भूमि चाहिँ नेपालले इन्डियालाई बुझाउनु पर्यो त? अतिक्रमण गरेको त कालापानी र सुस्ताबाट फर्काउनु नेपाललाई पर्छ भने हाम्रो भनाइ हो भने उनीहरूले पनि उहाँले बालेनले कुरा समात्यो भने के गर्ने? त्यति मात्र होइन, ब्याकफायर त भइसक्यो। एसडी मुनि इन्डियाको संस्थापन पक्षकै मान्छे हो, प्राध्यापक भए पनि पूर्व राजदूत भए पनि लाओसमा थियो। उसले के भनिदियो भन्दाखेरि एकदम स्वागत उहाँको बालेनको भाषणलाई, उहाँले सही कुरा भन्नुभयो। सुस्ताको र चाहिँ कालापानीको समस्या उठेकै चाहिँ नेपालले अतिक्रमण गरेर हो, नेपाललाई भारतलाई फर्काऊ भन्यो। एउटा त्यो
एसटी मुनिको कुरा चाहिँ जस्तो अर्को विषयमा चाहिँ तेस्रो पक्ष चाहिँ ल्याउनु हुँदैन, हामी दुई देशै मिलेर समाधान गर्नुपर्छ भन्ने उनीहरूको अडान कन्टिन्यू छ,
हो त नि। अब यो के छ भन्दाखेरि अब एक त चाहिँ उनीहरूले के भन्यो भन्दाखेरि तेस्रो पक्षलाई इन्भल्भ गर्दैनौँ भन्यो इङ्ल्यान्डलाई। दोस्रो कुरो चाहिँ के भन्यो भन्दाखेरि यो पछि रफू भर्ने भन्छ कहिलेकाहीँ लुगा फाट्यो भने
टालटुल गर्ने।
र अनि उहाँको कुरोले उहाँलाई नै धक्का परेपछि उहाँका मान्छेले, उहाँका प्रवक्ताहरूले के भन्यो भन्दाखेरि आश्चर्य पो प्रकट गरेको सीमा क्रस बोर्डर उसलाई मिचेकै छ भन्या होइन भनेर पनि रफू भर्न खोज्यो कसैले। अब यो सबभन्दा बालेनलाई यस्तो गल्ती बोल्नलाई प्रेरित गर्ने को हो भन्दाखेरि बालेनले जे बोले पनि ठिक छ भन्ने देवत्वकरण गर्नेहरूले। म त के भन्छु भन्दाखेरि बालेनलाई देवत्वकरण गर्नु पनि हुँदैन, बालेनलाई भिलेन दानवीकरण गर्नु पनि हुँदैन, राम्रै गर्दैन भन्ने, यहाँ दुइटै अतिवाद छ। अनि सबभन्दा प्याम्पर गर्ने बिगार्ने भनेको कसले भन्दाखेरि ओ हो जे बोले पनि ठिक छ, एकदम ऊ त महा देवता वाक्य हो उसको भने। मेरो आँखामा चाहिँ बालेन भनेको नर्मल सामान्य मान्छे हो, केही राम्रो क्वालिटी पनि भएको मान्छे हो, केही कमजोरी पनि भएको मान्छे हो। अब कमजोरी त अब फरेन पोलिसीमा तयारी नगरिकन प्रमाणित नभएको कुरा बोल्नुहुन्थ्यो हात उठाएर, अब त्यसैले उहाँलाई नै त्यो घाटा भयो। त्यसले गर्दाखेरि अब यसैले अब के गर्ने त, उहाँ झन् महान बन्ने एउटा उपाय छ। त्यो के हो भन्दाखेरि हट गर्ने, जिद्दी गर्ने, रङ बोले पनि ठिक छ भन्ने त्यस्तो गल्ती, महागल्ती काम नगरिकन संसदमा आएर मैले रङ इन्फर्मेसन पाएको हुनाले बोलेछु, म चाहिँ नि यो फिर्ता लिन्छु, माफी माग्छु र चाहिँ नि यो रेकर्डबाट हटाउनलाई भन्छु भने त्यो झन् महान हुन्छ। किन भन्दाखेरि गल्ती सच्याउन सक्ने मान्छे त महामानव हुन्छ नि। गल्तीमै त्यो के जे भन्यो भन्यो बोलेको मैले त म भगवानै हो भन्ने त्यो गलत कुरा चाहिँ नि यो मान्छे हो। यसैले अब सच्याउने, माफी माग्ने, रेकर्ड हटाउने र गल्ती सच्याउन सक्ने महापुरुष बन्नतर्फ लाग्नुहोस्, हट नगर्नुहोस्।
तपाईँले जस्तो अघि रास्वपाको सभापतिलाई सहज होला भारत भ्रमणमा भनेर एक दिन अगाडि हतार हतारमा जो बोले भन्नुभयो, तर त्यो घटनापछि अहिले रास्वपा र बालेन समूह दुई भागमा विभाजित भइरहेको जस्तो देखिन्छ। उनीहरूको त्यो कार्यक्रममा उपस्थिति पनि त्यस्तै देखिन्छ होइन। त्यो कुराले रवि लामिछानेलाई सहयोग गर्यो या फेरि झन् अप्ठ्यारोमा पार्यो अहिलेको स्थिति हेर्दा?
रवि लामिछानेलाई बोलाएको र ठुलो स्वागत गरेकै किन भन्दाखेरि बालेनले मोदीको दूत भएर आउने, निम्ता दिन आउने, तयारी गर्न आउने मिस्री त्यहाँको फरेन सेक्रेटरीलाई नेपालमा भेट दिएन। भेट नदिएपछि उसले चाहिँ नि भ्रमणै अहिलेलाई हटायो। त्यो भएपछि तिमी आएन भने त रास्वपाको सभापतिलाई बोलाउँछु नि भनेर बोलायो र धुमधाम स्वागत गर्यो। त्यो स्वागत त प्रधानमन्त्रीलाई पनि नगर्ने गर्ने भन्दा स्वागत ठुलो गर्यो। त्यो भनेको चाहिँ रवि लामिछानेको इगो बढाइदिने, बाहिर त यत्रो स्वागत पाउने, प्रधानमन्त्रीलाई भन्दा चर्को भनेपछि नेक्स्ट प्राइम मिनिस्टरलाई दिएको स्वागत भयो। त्यो आफूले चाहेको, आफूले खोजेको, आफूलाई अनुकूल हुने प्राइम मिनिस्टरको प्रोजेक्सन, उसलाई चाहिँ उचाल्ने काम। अब हुन पनि चाहिँ के छ भन्दाखेरि बालेनले भनेको भन्दा उल्टो उल्टो भयो। अब अहिलेको परराष्ट्र मन्त्री पनि लामिछानेकै प्यानलको मान्छे हो। अब रास्वपाभित्र एउटै पार्टी भने पनि बालेनजी कहिले पनि चाहिँ रास्वपाको अफिसमा गएन, बालेनजी कहिले पनि त्यहाँको प्रशिक्षणमा, सांसदहरूको प्रशिक्षणमा गएन। र चाहिँ उहाँले त बेन के कुमार बेनको घरमा बस्ने अलग, उनीहरूको आफ्नो टिम छ, अब उनीहरूको कोर्टिरीले सबै प्लान बनाउने भन्दाखेरि एउटा ग्रुप बालेन ग्रुप, अर्को ग्रुप लामिछाने ग्रुप, तेस्रो ग्रुप पनि छ जो 30% सांसद त काङ्ग्रेस, एमाले, माओवादी छोडेर आएकाहरू पनि छन्, अर्को पार्टीबाट आएका।
कुमार बेन,
अनि मानौ त्यहाँ त कस्तो छ भन्दाखेरि अर्कै पार्टीमा बसिरह्यो भने गद्दार, भ्रष्ट, बेइमान, खराब हुने, रास्वपामा जोइन गर्ने बित्तिकै दुधले नुहाएको असल राम्रो भयो क्रान्तिकारी अग्रगामी हुने। अब त्यसो हुँदा तर तिनीहरू त मौकामा चौका खेल्न आएकाहरू हुन् नि। अब विम चाहिँ रास्वपातिर गयो, यसैभित्र पसेर आफूले चाहिँ फाइदा लिउँ भनेर आएका अमरेश कुमार जस्ता। अब त्यो ग्रुप पनि छ, उनीहरूको सही रूप त अब देखिँदै जान्छ। किनकि अब ओरिजिन पनि रास्वपा होइन, कमिटमेन्ट पनि नभएको, अपर्च्युनिटी खोज्न आएका हरू छ। यो तिनवटा ग्रुप भएको हुनाले रास्वपा भनेको एउटै पार्टी भन्दा पनि तिनवटा स्वार्थ समूहहरूको संयुक्त मोर्चा हो। त्यहाँ भाग गर्न पनि चल्ने रहेछ, बालेनको यतिजना मन्त्री, लामिछानेको यति मन्त्री, यति बिचको उसलाई दिने भन्ने भयो भन्दाखेरि। तर पनि केही राम्रो भएको छ। जस्तै अब मेरै यो टोलमा चाहिँ हाम्रो बुहारी यो टोलको दलित बाली मन्त्री, महिला मन्त्रीको घर यी मेरो एक मिनटमा छ शिलाबादी भन्दाखेरि बालीलाई मन्त्री बनाउने, महिलाहरूको सङ्ख्या त्यत्रो दिने, दलितसँग माफी मागेर अगाडि बढ्ने, यो कुरा त कम्युनिस्ट र काङ्ग्रेसले गर्नुपर्ने हो नि, तिनीहरूले गर्न सकेन, अहिले बालेनले गरिदिएको छ नि।
सीतावादी,
सबभन्दा एजुकेटेडहरूको टिम छ अहिले यसमा, डिग्री होल्डरहरूको बढी सङ्ख्या छ भन्दाखेरि अब यो राम्रो पक्ष छ, तर टेक्नोक्रेटिक छ, मानव निर्दल जस्तो छ। दलमा लागेका सबै हुँदैन भन्छ, दलमा राम्रा पनि छन् नराम्रा पनि छन्, नराम्रा गरे हुनाले भोग्नु पर्या हो। पुराना दलहरूले भ्रष्ट भएको हुनाले, नेपो किड्सहरू आफ्ना छोराछोरीलाई बनाएको हुनाले भएको हो।
सोसियल मिडियामा ब्यान लगाउने मूर्खता गरेकोले भएको हो यो विद्रोह भने। अब यसभित्र पनि चाहिँ नि अब सबै राम्रो छ भन्ने छैन। किन भन्दाखेरि बुलेट प्रुफ कार दिएर प्रचारमा लानेको मान्छेलाई पनि टिकट दिएको छ, ठुल्ठुलो रकम दिनेहरूलाई पनि दिएको छ। यहाँ पनि ठुला डोनरहरूको ले टिकट पाएको छ, रास्वपाभित्र चान्सहरू पाएको छ। र चाहिँ नि चन्दाको चलखेल पनि देखिने नदेखिकन जारी नै छ भन्छ। अब यत्तिका धेरै ठाउँ खाली गरेका छ, नियुक्तिहरू खारिज गरेर राष्ट्रपति के यो राजदूत समेत फर्काएर त्यो खाली गरेको भनेको आफ्नो मान्छे पठाउनलाई हो भन्दाखेरि के फरक आयो त? अनि तीभित्र चाहिँ नि जसले पहिले पनि अनेक उपाय गरेर चान्समा डान्स गर्थे तिनीहरूको हालीमाली अहिले पनि रोकिया छैन। यसले गर्दाखेरि बालेनजीले चाहे अनुसार स्वच्छता चाहिँ र नयाँ करप्सन फ्री बनाउन सकिरहेको छैन। र यो कुरा चाहिँ नि अहिले फरेन पोलिसीमा पनि रिफ्लेक्ट भएको छ, तीन किसिमले रिफ्लेक्ट भएको छ अहिले। नम्बर वान कुरा के गर्यो भन्दाखेरि यो इन्डियाले गर्ने चाहिँ अहिलेको पोलिसी भने र सानो सानो देशलाई गर्ने भने अङ्ग्रेजीमा क्यारोट एन्ड स्टिक भन्छ, अब नेपालीमा के भन्ने, गधालाई हिँडाउनु पर्यो भने अगाडि घाँस राखेर लट्ठीले त्यो घाँस देखाउँछ, अनि त्यो घाँस खाने भनेर हिँड्छ, अनि हिँडेन भने पछाडि लट्ठीले ठोक्छ। क्यारोट भनेको घाँस चारा, स्टिक भनेको ठोक्दै हिँड्ने। यसैले बजेट अगाडि आउनु चाहिँ जानु हुँदैन थियो बालेन र चाहिँ यो परराष्ट्र मन्त्री खनाल। अब त्यो किनकि बजेटमा नेपाललाई कति दिन्छ, कति त्यो पैसा पाउने हो भने हामीले भने जस्तो गर हो, त्यो हाम्रो भने जस्तो गर भनेको के हो सीमामा भनेको इङ्ल्यान्डको नाउँ दिन छोड, मध्यस्थ गराउने होइन। उसले भने के हो भन्दाखेरि द्विपक्षीय वार्ता मात्र गर्ने हो, अरू तेस्रो मुलुकलाई नल्याऊ। त्यो भने के भन्दाखेरि हामीले नभनिकन तिमीहरूले पानीले धार फेरे पनि वाल बनाउन पाउँदैन भने सुस्तामा पछि गरेर रोक्यो। नेपालको नदी कटान हुन थालेको थियो, त्यहाँदेखि बनाउन वाल बनाउन थालेको थियो, ऊ गएर रोक्यो, हाम्रो स्वीकृति बिना बनाउन पाउँदैन भन्दाखेरि अब त्यो स्टिक त्यो भयो, क्यारेट चाहिँ बजेट बढाइदिएको छ अहिले 1 2 84 यो बिलियन, यो 12.8 बिलियन चाहिँ नेपाली रुपियाँ चाहिँ यो चाहिँ अर्ब नै दियो यसपालि। यसैले अब कहिले पनि डायलग गर्न चाहिँ ठुलो देशमा सानो देशको जानु हुँदैन। जुन बेला बजेट माग्न जाने बेला, बजेट दिने बेला, बजेटलाई एलोकेसन गर्ने बेला। यसैले अब अर्को कुरा उसले के भन्न सकेन यो दुई लामिछाने जाँदाखेरि पनि खनाल जाँदाखेरि भन्दाखेरि आर्मी हटाऊ लिपुलेखबाट भन्न सकेन। चौकी बनाएर इन्डियन आर्मी बसिया छ नि, त्यो नभनिकन सीमा समाधानै हुँदैन। किन भन्दाखेरि आफूले कब्जा गरेर बसेको ठाउँ नहटाएसम्म चाहिँ नि उनीहरू चाहिँ त्यो भूमि खाली गराउनै चाहँदैन, हाम्रो नेपाललाई छोड्न चाहँदैन। यसैले उसले अहिले यी दुईवटा नेताहरू जाँदाखेरि बालेनले भनेको थियो नेपाललाई नसोधिकन यो कैलाश मानसरोवरमा जान उनले सम्झौता गरे इन्डिया र चाइना दुवैलाई प्रोटेस्ट लेटर दियो र चाहिँ हामी रोक्छौँ भन्यो। अब रोक्ने कुरा पनि हरायो, एउटा ब्याच त गइसक्यो अस्ति भन्दाखेरि अब यो यसैले क्यारेक्टर स्टिकको प्रभाव त आयो नि। भन्दाखेरि बालेनले लिएको स्ट्यान्डलाई इम्प्लिमेन्ट गर्नलाई पो जानुपर्ने चाहिँ खनाल र चाहिँ लामिछाने उसको कुरोसँग पछि हट्ने, स्टेप ब्याक गर्ने पो काम गर्यो। जस्तै स्टिक के के ब्याक गर्यो भन्दाखेरि त्यहाँबाट फौज हटाऊ भनेन, त्यहाँबाट जाने रोक भनेन।
त्यहाँ रोक्दैमा फेरि कम हुने होइन, किन भन्दाखेरि नेपालको सिमकोट हिल्सा भएर जानेहरू नै अहिले पनि बढी छ। अर्को रुट नभएको भए दिनु पर्थ्यो होला त्यो रुटबाट। अर्को रुट त छ नि, उहाँ इन्डियाबाट पनि सिक्किमको त्यो नाथुला भएर जाने छ, नेपालको पनि विभिन्न ठाउँबाट छ, कोदालीबाटै जाने गरेको छ, कोरलाबाट जाने गरेको छ भने अब सबभन्दा बढी चाहिँ नेपालगञ्जबाट हेलिकप्टरबाट हिल्सा गयो, हिल्साबाट चाहिँ नि अर्को हेलिकप्टर गयो।
मानसरोवर,
अनि यस्तो त मोस्ट पपुलर नाका छ अहिले पनि, यो वर्ष पनि सबभन्दा बढी त्यहाँबाट जाँदैछ। अरू फेरि अब सीमाको कुरा प्रश्न गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाइना इन्डिया दुवैले गर्यो भन्छ, दुवैलाई बराबर खराब सम्झनेहरू पनि छन् एक थरी। म के भन्छु भन्दाखेरि यो दुवैले नेपालको पर्मिसन नलिकन तीर्थयात्री गर्न लाग्ने व्यापार गर्ने भनेको रङ हो। नेपालसँग पर्मिसन माग्नुपर्ने, नेपालले तीर्थयात्राको लागि व्यापार गर्नलाई बाटो दिन्छ, कुन कन्डिसनमा दिन्छ भन्दाखेरि त्यो भूमिको स्वामित्व हाम्रो हुन्छ, लाल पूर्जा हाम्रो हुने गरेर बाटो दिने। बाटो त हामीले हाम्रो कैलाश मानसरोवर हुँदा पनि दिँदै आएको। एउटा उदाहरण म दिन्छु, प्रोफेसर टुची भन्ने छ, इटालीको ठुलो अन्तर्राष्ट्रिय हिस्टोरियन, उसले नेपाल भ्रमण गरेर कैलाश मानसरोवर लिपुलेखबाट गएर उसले चाहिँ नि पहिलेको शिलापत्र फेला पारेको छ, जहाँ एकातिर दक्षिणतिर फर्केको शिलापत्र देवनागरिक लिपिमा, उत्तरतर्फ फर्किएको शिलापत्र टिबेटन लिपिमा लेखेर यो नेपालको हो, यो चाहिँ नि र आदेशहरू सरकारको पनि दुईटा भाषामा जारी गर्ने। र नेपालको 12औँदेखि 14औँ शताब्दीसम्म नेपालको हुँदाखेरि पनि चाहिँ त्यो ठाउँमा रोकेन इन्डियन र अन्तर्राष्ट्रिय जानेलाई। किन भन्दाखेरि कैलाश मानसरोवर भनेको बुद्धिस्टको पनि, हिन्दूको पनि, जैनहरूको पनि र बोन धर्म मान्नेहरू, चारवटा धर्म मान्नेहरूको तीर्थस्थल, सबभन्दा वर्ल्डको हाइएस्ट चाहिँ लेक हो। र सबभन्दा धेरै नदीहरूको, दक्षिण एसियाको नदी, दक्षिण पूर्वी एसियाको नदी, त्यो चाइनाको विभिन्न नदीहरूको मुहान त्यहीँबाट गएकोहरू छ भन्दाखेरि त्यो त्यसैले त्यो ठुलो तीर्थस्थल चाहिँ हो। त्यहाँ नेपालले रोकेन। र अब अस्ति लङ्गरो तर्क के दियो भन्दाखेरि बालेनले ठिकै गरेको प्रोटेस्ट लेटर दिएको छ नि, यो हाम्रो भूमि हो, यसरी चाहिँ तिमीहरूले गर्न पाउँदैन भनेर। त्यसको जवाफमा के भन्यो भन्दाखेरि 1958देखि चाहिँ नि हामीले 54देखि नै त्यो उपभोग गरेर आएको, हाम्रो मान्छे त्यहाँ जाने गरेको छ, हामीले जाँदै गरेर भोग गरे हुनाले यो चाहिँ हाम्रै भूमि हो भने। म काउन्टर प्रश्न तपाईँको मिडिया मार्फत गर्न चाहन्छु। बुद्ध नेपालमा जन्मिया हो, बुद्ध धर्मको संस्थापक। बुद्धले बुद्धत्व प्राप्त गरेको चाहिँ यो चाहिँ र धर्म प्रचार गरेको इन्डियाको यो
काशी र सारनाथ, काशी र सारनाथ।
सारनाथ भयो, बौद्ध गया भयो, त्यसपछि उसको देहावसान भएको, निर्माण भएको कुशीनगर भयो। यो हो हाम्रो लुम्बिनीका भिक्षुहरू, तीर्थयात्रीहरू कुशीनारा उहाँ गएको छ, त्यो बुद्धकै कालदेखि हो, त्यो हाम्रो भूमि भन्न इन्डियाले दिन्छ? तीर्थयात्री हिँड्दैमा हुँदैन, त्यस्तो लङ्गो तर्क म चाहिँ गरेको छ इन्डिया र चाइनाले।
अब सर तपाईँले भनिराख्दाखेरि यति कुराहरू यो भूमिको विषयमा सरकारले जो भन्यो बालेन शाह प्रधानमन्त्रीज्यूले, त्यो रास्वपाले त्यो फलो गरेर आएको जस्तो पनि देखिँदैन होइन।
छैन,
अहिले चाहिँ नेपाल भारत बिचमा यो कानुनी सहायता सम्झौता गरेको छन्, त्यो पनि कानुन मन्त्रालय मार्फत भारतको चाहिँ गृह मन्त्रालय एक्टिभ हुने, त्यो सहमति साँच्चै सरकार प्रधानमन्त्रीसम्म नपुगेको हो कि यो रास्वपासँग सहमति गरेको, यो दोहोरो देखिरहेको छ कि? यसमा तपाईँको धारणा चाहिँ के छ?
त्यो पहिलेदेखि पेन्डिङ रहेको यो लिगल एडको। किन भन्दाखेरि लिगल एडमा त्यो के छ भन्दाखेरि तेस्रो मुलुकको पनि बुझाउनु पर्ने त्यस्तो चाहिँ नि नहोस् अपराधी। इन्डियाको अपराधी नेपाल आएमा, नेपालको अपराधी इन्डिया आएमा बुझाउने त प्रमाणित आधार दिन सक्यो भने यो क्रिमिनल हो भनेर हो। अनि त्यसको लागि चाहिँ कानुनी सल्लाहकारहरू पनि एक अर्कोको चाहिँ उ गर्ने भन्ने ठिक छ, तर तेस्रो मुलुकको बुझाउने कुरामा हुँदैन भनेर नेपालले पहिलेको सरकारहरूले नमानिरह। त्यो तेस्रो मुलुकको भनेको पाकिस्तानकोलाई इन्डियालाई बुझाउनु पर्ने, चाइनाको इन्डियामा बुझाउनु पर्ने, इन्डियाको चाइनामा बुझाउनु पर्ने, यस्तो नहोस्। तेस्रो मुलुककोलाई तेस्रो मुलुकसँग हामी बुझाउँछौँ कायमी हेरेर, त्यो चाहिँ तेस्रो मुलुकलाई इन्डियालाई बुझाउनु पर्ने नहोस् भनेर त्यो रिजर्भेसन भएको। अहिले चाहिँ त्यो पारदर्शी बनाएको छैन, त्यो क्लोजहरू के राखेको छ सार्वजनिक रूपले भनेको छैन। अब तर पहिले ब्लक भएको अहिले किन फुल्यो? पहिले स्पेसल रिलेसनलाई रिभाइज गर्ने काम गर्यो अहिलेको यो दुईजना परराष्ट्र मन्त्री र लामिछाने गएर विशेष सम्बन्ध भएको, विशेष सम्बन्ध वर्ड युज नगरे पनि स्पेसल रिलेसन भएको, विशेष पहिलेदेखि रहेको भनेर नेपालले विशेष सम्बन्ध होइन दुवै देशसँग चाहिँ समान सम्बन्ध भनेको ठाउँमा इन्डियासँग विशेष सम्बन्ध जनाउने किसिमले आयो। यसैले म त अग्रगामी भएन, ब्याक गियर लगायो। पहिले मात्र चाहिँ नेहरूकै पालादेखि हिमाल हाम्रो साझा सिमाना हो, नेपाल चाहिँ भारतको स्पियर इन्फ्लुएन्स प्रभाव क्षेत्र अन्तर्गतको मुलुक हो भनेर म जो नेपालले सधैँ विरोध गर्दै आएको छ, शान्ति क्षेत्रको प्रस्तावै त्यो धारणालाई खण्डन गर्नलाई ल्याएको प्रस्ताव हो भन्दाखेरि यही कुरा मान्ने खालले चाहिँ अहिले चाहिँ आइरहेछ अहिलेको यो। यसैले पहिले पनि सत्ता जोगाउनको लागि दक्षिणको उसलाई चाहिँ नि ढोगभेट गर्न जाने, आशीर्वाद माग्न जाने, अहिले राष्ट्रपालले त्यही कुरालाई दोहोऱ्याएको देखिन्छ। यसरी फरेन पोलिसी भनेको रास्वपाको हुँदैन, एमालेको हुँदैन, माओवादीको हुँदैन, काङ्ग्रेसको हुँदैन। फरेन पोलिसी भनेको नेपालको मुलुकको हुन्छ, राष्ट्रको हुन्छ। राजदूत भनेको राजाको पालामा पो राजदूत भन्ने, राजाको दूत। अहिलेको बेला त राष्ट्रदूत हो। बङ्गलादेशमा मलाई खुब उनीहरूका राष्ट्रदूत भन्छ राजदूतलाई। नेपालको पनि यसरी रास्वपाको दूत होइन, राजदूत। सबै खाली गरेर सबैलाई फर्काएर आफ्नो मान्छे पठाउनु खोज्यो। अब सबै यङ मान्छेले जाँच दिएर दरखास्त हालेर जाने होला, तर सिजन डिप्लोमेट, मुलुकलाई काम लाग्ने, विदेशमा मुभ गर्न सक्ने त्यहाँको राजनीतिक मान्छे, तिनीहरू स्वाभिमानहरूले मलाई भन्यो भने म दरखास्त गरेर जान्छस् भने जान्न भन्छु, देशलाई चाहियो भने बोलाउने मात्र गर्छु भन्छु। यस्तै कुरा स्वाभिमानी जानकारहरूले भन्छ भने यसैले आफ्नो मान्छे पार्टीको मान्छे होइन, राष्ट्रको मान्छे राजदूत हुने, त्यो पनि अहिले खाली गरेर दरखास्त मागेको छ। अब त्यसको मतलब के छ, पुरानोलाई खाली गर्ने, दलको सबै नहुने, अहिले चाहिँ उनीहरूको चाहिँ निर्दलीय हुने अथवा चाहिँ ब्युरोक्राट टेक्नोक्राट मात्र हुने भनेको छ। तर फरेन पोलिसी भनेको हाइली डेलिकेट पोलिटिकल डिप्लोमेसी पनि चलाउनु पर्ने मेजर कन्ट्रीहरूमा, इन्डिया, चाइना, अमेरिका, जापान जस्ता कहीँ चाहिँ एड धेरै लिनुपर्ने ठाउँमा इकोनोमिक एक्सपर्टलाई पठाउनु पर्यो इकोनोमिक डिप्लोमेसीको। डेभलपमेन्ट डिप्लोमेसीको लागि चाहिनेले विभिन्न एड्स आउन सक्ने, ट्रेड डेभलप गर्न सक्ने, टुरिस्ट बढी ल्याउन सक्ने त्यो क्वालिटीका मान्छेहरूलाई पठाउनु पर्ने हुन्छ। यसैले क्राइटेरिया साइन्टिफिक हुनु पर्यो। क्राइटेरिया चाहिँ देश नेसनल इन्ट्रेस्टलाई हेर्ने खालको हुनु पर्यो। र फरेन पोलिसीमा चाहिँ हुनुपर्ने के हो भन्दाखेरि अरू सबै इलिमेन्टहरू फरेन पोलिसीको तत्त्वहरू चेन्ज हुन्छ, एउटा चेन्ज हुँदैन, त्यो जोग्राफी। किन भन्दाखेरि त्यो भन्ने चलन पनि छ, मित्र छान्न सकिन्छ, छिमेकी छान्न सकिँदैन। त्योसँग त इङ्गेज भएरै गर्नुपर्छ। इन्डिया र चाइनाको विरुद्ध नेपालले चाहिँ नि गतिविधि गर्न दिनु पनि हुँदैन, दुवै देशलाई चिराउने काम पनि गर्नु भएन, दुईटा देशको विरुद्ध सैनिक गठबन्धन गर्नु भएन। यसैले एसपिपी ल्याउन खोज्यो प्रो अमेरिकन भएर भने जेलेन्स्कीले युक्रेनमा गरेको गल्ती नेपालले गरे हुन्छ। रसियालाई चिराएर आफ्नो इमेजलाई सात समुद्र पारीको अमेरिकालाई रिझाउन खोज्दा न्याटो जोइन गर्नुपर्छ गर्छु गर्छु भन्दा त्यहाँ चाहिँ नि मार खानु पर्यो भने त्यहाँको ऱ्यापर यहाँको ऱ्यापर फरक हुनु पर्यो। जेलेन्स्कीले गरे चाहिँ नि मिस्टेक नेपालले गर्नु भएन। नेपालमा एसपिपी ल्याउने होइन। यसरी फरेन पोलिसीमा, सीमाको पोलिसीमा के अमेरिकाले यत्रो नजिकको सम्झिन्छ, त्यो किन चाहिँ यो नेपालको भूमिबाट चाहिँ नि हट इन्डिया सीमा सुल्झाउ भनेर भन्न नसक्यो, भन्न लाउनु पऱ्यो नि। अमेरिका र चाइनाले गरेर बङ्गलादेशमा हिजो संयुक्त राष्ट्र सङ्घले भनिदियो तारबार लगाएर कब्जा गर्ने होइन, इन्डियन आर्मी फर्काऊ भनेर। त्यो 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 त्यस्तो फरेन पोलिसी हुनुपर्ने।
अब
त्यसो नगरिकन द्विपक्षीय बस्छु, बेलायत ल्याउँदिनँ भनेको बेलायतले नै प्रमाण बेलायतसँग छ, सुगौली सन्धिको नक्सा त्यो बेलाको छ, त्यो प्रमाणको आधारमा तिम्रो हात माथि पर्छ भनेर ल्याउन नखोज्या हो नि।
तपाईँले सरकारलाई यो सल्लाह सुझाव दिँदै गर्दाखेरि आज चाहिँ सर्वदलीय सर्वपक्षीय बैठक त्यो पनि राजसभा सभापतिले बोलाएका छन् होइन, प्रधानमन्त्रीले बोलाउनु पर्ने थियो, यो भइरहेको चाहिँ के छ यसमा?
तपाईँले अघि भूमिका हाल्दाखेरि सोद्धाखेरि नै भन्नुभयो नि, त्यहाँ चाहिँ विभिन्न थरी छन्। र अब चाहिँ नि इन्डिया भिजिटपछि के भयो भन्दाखेरि भावी प्रधानमन्त्री अब लामिछाने धेरै स्टिप स्ट्यान्ड लिन थाल्यो बालेनले। इन्डियाप्रति क्रिटिकल, मेयर हुँदाखेरि पनि ग्रेटर नेपालको नक्सा कुर्सीमाथि राखेर बस्ने, प्रधानमन्त्री हुँदा पनि चुच्चे नक्साको मुन्तिर इन्डियन एम्बेसडरलाई उभ्याएर फोटो खिच्ने, यो चाहिँ नि इन्डियाप्रति फ्रेन्डली भएन। र अहिले पनि पछि फर्क हट भनेर बोल्ने, इङ्ल्यान्डलाई ल्याउँछु भन्ने, यसको सेखी झार्नु पऱ्यो, फेरि मेरो दूतलाई नभेट्ने, प्रोटोकल हेर्ने भएपछि चाहिँ नि यसैले तिमी आउँदैन भने तिम्रो सभापतिलाई बोलाएर म उसको एम्बिसनलाई चाहिँ हाई गरिदिन्छु भनेर। अब त्यो हाई गर्नलाई त फ्युचर यो त यो मलाई लाग्छ महाधिवेशनपछि डिभिजनै होला भन्ने पनि खतरा छ। मान्छेले लेख्न भन्न बोल्न थालेको छ यो मिडियाकर्मीहरूले, असारपछि चाहिँ गभर्मेन्ट चेन्ज हुन्छ भनेर भन्छन्।
भनेपछि बालेनको पद धरापमा छ त्यसो भने होइन?
विरोधीको सङ्ख्या कम भएको हुनाले विरोधीबाट खतरा होइन, पार्टीभित्रबाटै खतरा छ उहाँलाई, तीभित्रका गुटहरूबाट खतरा छ। यो फेरि बालेनको मात्रै यो दुर्दशा भए होइन, नेपालको पोलिटिकल हिस्ट्रीमा 15 सालको आम चुनावमा 2/3 भन्दा बढी आयो बीपी कोइरालाको, तर आर्मी लगाएर चाहिँ नि कु गरेर पुस 17 साल 15 साल 2 वर्ष पनि चलाउनु पुरा चलाउनु पाएन। 17 साल पुस 1 गते कु गरेर हटाइदियो। त्यसपछि आन्दोलन गरेर 47 सालमा परिवर्तन आयो, बहुदलीय व्यवस्था, निर्दललाई खतम पारेर पञ्चायतलाई खतम गरेर। तर चाहिँ नि के छ भन्दाखेरि गिरिजाप्रसादले करिब करिब 2/3 नै ल्याएको थियो चाहिँ, तर गणेशमान र भट्टराईसँग चाहिँ कुरा नमिलेपछि 2277 विभाजन भएर चाहिँ गिरिजाको सरकार पनि ढल्यो। अनि चुनाव गराएको त अनि आफ्नो सरकार 2/3 थाम्न नसक्ने भनेर लार्जेस्ट पार्टी मनमोहनको सरकार बन्यो अधिकारीको नेतृत्वमा भन्दा त्यो पनि खपेन। तेस्रो चाहिँ माओवादी र एमाले मिलेर दुईजना सह अध्यक्ष बराबर भनेर चाहिँ नि गर्यो र चाहिँ नि त्यो पनि राम्रो चलेन र चाहिँ आन्तरिक कारणले नै त्यो भङ्ग भयो। राति 12 बजे संसद भङ्ग गर्ने जस्ता गलत कामहरू गर्न थाल्यो।
यो रास्वपामा आन्तरिक कारण कि बाह्य कारण, बाह्य हस्तक्षेप बढी?
अब होइन, अब यो बाह्य हस्तक्षेप भए पनि एक ढेका पार्टी भएर बस्यो भने प्रचण्ड बहुमत छ नि, त्यो त नहुने, त्यो पार्टी फुटाएर गर्ने। किनकि अब नाउँ टोकेरै नभनौँ, तर एउटा छिमेकी हामीले बुझाएका छौँ जसले नेपालमा जहिले पनि आफूले कन्ट्रोल गर्न सकिने इन्स्टेबिलिटी चाहन्छ।
नियन्त्रित अस्थिरता,
नियन्त्रित अस्थिरता र अनि माइक्रो म्यानेजमेन्ट गर्ने। त्यसैले पार्टीलाई जुटाउन सक्यो भित्र पनि नेतालाई, इन्फ्लुएन्सियल नेतालाई आफ्नो बनाउने, अनि चाहिँ नि आफ्नो फुटाएरै राज गर्ने। यसैले एमाले र काङ्ग्रेस मिलेर हामीलाई नतेरेको भनेर बिआरआई साइन गर्नु गयो उत्तरतिर भनेर त हटायो नि अमेरिका र इन्डिया मिलेर चाहिँ एन्टी जापानिज परेडमा भाग लिन जाने पेकिङमा गएर।
तपाईँले बालेनको पद अब जाँदैछ भन्दै गर्दाखेरि बालेन देशभक्त हुन् या फेरि भारतबाट परिचालित एजेन्ट हुन् या फेरि अमेरिकाबाट परिचालित एजेन्ट हुन्, सबै आइरहेको छ कि उनलाई लुसिफर भन्छन् कहिले कसो होइन, त्यो हुन् के, कसरी बुझ्ने नेपाली जनताले बालेनलाई?
त्यसैले मैले भने नि, मैले अघि नै भने, बालेन भने देवत्वकरण पनि गर्नु हुँदैन, धेरै ठुलो नेसनलिस्ट पनि होइन। त्यसको मतलब फेरि उसलाई दानवीकरण गर्नुपर्छ, भिलेनै बनाउनुपर्छ भन्ने छ एक तरिको। यो दुइटै अतिवाद। म त बालेनलाई नर्मल मान्छे सम्झन्छु, जसमा केही राम्रा गुणहरू छन्, जसमा केही नराम्रा अवगुणहरू पनि छन् भने अब उहाँको के गर्नु पर्यो त? अवगुणलाई हटाऊ, गुणलाई बढाऊ। मिस्टेक गर्यो भने त्यो मिस्टेकलाई मेरो मिस्टेक भयो भनेर सच्याऊ, अनि तिमी महान हुन्छौ। हट गर्ने हुँदैन। बालेनको हट्टीपना छ भन्छ, त्यो हट्टीपना हटाउनु पर्यो। बालेन आवेगमा बोल्छ, कुल छैन, क्यालकुलेटेड छैन, फरेन पोलिसीमा तयार गरेर बोल्नुपर्ने, प्रमाणको आधारमा बोल्नुपर्ने, त्यो गरेन भन्छ। यो भन्दाखेरि यसैले बालेन केही राम्रा गुणहरू भएको, केही नराम्रा अवगुणहरू भएको सामान्य मान्छे भएको हुनाले चाहिँ उहाँलाई सबभन्दा प्याम्पर्ड गर्ने, उसको पहिलो नम्बरको दुश्मन भनेको देवत्वकरण गर्ने, जसले गर्दाखेरि उहाँलाई चाहिँ नि गल्तीलाई नै सच्याउनु नदिए, जे गरे पनि ठिक भन्ने। अब त्यो चाहिँ हुँदैन। मान्छेले के छ भन्दाखेरि मान्छे भनेको चाहिँ गुण अवगुण दुवै हुन्छ। गुणलाई बढाउनु, मात्रा बढाउनु पर्यो, अवगुणलाई घटाउनु पर्यो। यसैले मैले चाहिँ नि बालेनजीलाई भन्छु, तपाईँले चाहिँ नि संसदमा गएर माफी माग्नुभयो, त्यो रेकर्डबाट हटाउनु भयो र चुच्चे नक्सा र ग्रेटर नेपालको नक्सा राख्ने त्यो स्पिरिट र दुवै देशलाई चाहिँ नि भट तीर्थयात्री लाने होइन भन्ने र चाहिँ नि तेस्रो मुलुकलाई ल्याएर भए पनि गर्छु भन्नेले अब बङ्गलादेशबाट सिकेर द्विपक्षीय वार्ता गर्ने, त्रिपक्षीय वार्ता गर्ने, इङ्ल्यान्डलाई पनि फेरि ल्याउनुको लागि कोसिस गर्ने, किनकि इङ्ल्यान्डकै सक्सेसर गभर्मेन्ट हो इन्डियाको गभर्मेन्टहरू, उसले बनाएकै कोही कानुन मानेर इङ्ल्यान्ड केही उसले चलिरहेछ भने उसलाई चाहिँ बाहिरिया भन्न मिल्दैन। सक्सेसर गभर्मेन्ट हो र यो चाहिँ नि सुगौली सन्धि गर्ने देश भएको हुनाले उसँग प्रमाण छ। सिंहदरबारको परामर्श हाम्रो परराष्ट्र मन्त्रालयको मान्छे गएर लन्डनबाट ल्याएर आएको थियो नक्सा र पुरानो त्यो सन्धि सम्झौता। सोर्स अफ प्रमाण, प्रमाणको चाहिँ नि भण्डारै त्यही हो भने त्यो भण्डारलाई ल्याउन नदिने भनेको प्रमाणको आधार होइन। याकुला मिचेर त्यो हामीले राखेको आर्मी नफर्कने, तिमीहरूलाई डोमिनेटै गर्छु, डिक्टेटै गर्छु भन्ने भयो। यसरी सिक्किम खाएको के हो? इन्डियामा गाभिया। गोवा पोर्चुगलको खाएको के हो? पाकिस्तान दुईवटा थियो इस्ट वेस्ट, त्यो टुक्र्याएर बङ्गलादेश जन्माएको कसले? अहिले बङ्गलादेशकै भूमि चाहिँ हडप्ने खोज्ने को भन्दाखेरि इन्डियाको फरेन पोलिसी, नेबर पोलिसी, सीमा पोलिसी भनेको हेजिमोनिक छ, एक्सपान्सनिस्ट छ, उसले सीमा बढाएको छ। नेपाल र साना देशहरूले चाहन्छ सीमा बढाउने होइन, सीमामा चाहिँ यथास्थानमा गर्नु पऱ्यो। नदीले फेरि पनि फिक्स बाउन्ड्री प्रिन्सिपल मानेर पुरानो नदीको धार जहाँ छ त्यहीँ हुनुपर्छ, त्यो 10 गजालाई खाली गर्नुपर्छ। र यसैले चाहिँ नि दुई देशको अब एकले अर्काको सीमा मिच्ने होइन, एकले अर्कोको क्षेत्रीय अखण्डता सार्वभौमिकतालाई सम्मान गरिकन पञ्चशीलको आधारमा नेपालको भूराजनीतिलाई सम्झेर देशभक्तिपूर्ण अडान लिन बालेन सरकार सफल हुनुहोस्। कसैको दबाब प्रभावमा नपर्नुहोस्। पार्टीभित्र फुटाउनु खोज्ने काम कसैले पनि गर्नु भएन। तपाईँहरू 5 वर्ष नफुटिकन चलाउनुहोस्, देशलाई राम्रो गुड डेलिभरी गर्न सकोस्, विकासको कुटनीति सञ्चालन गर्न सकोस्, अर्काको सुरक्षाको पुच्छर नभइकन राष्ट्रको स्वाभिमान जोगाउन सफल हुनुहोस्। मेरो त शुभकामना।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा।